हेलो साथीहरू, नमस्ते अनि नमस्कार सम्पूर्णलाई। फेरि पनि मलेसियाबाट नयाँ डिमान्ड आइसकेको छ फ्याक्ट्री वर्करको लागि। एकदमै नयाँ डिमान्ड, कुन कम्पनीको डिमान्ड हो र कुन मेनपावरमा यसको डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, किनभने आगामी दिनहरूमा पनि तपाईँहरूले यस च्यानल मार्फत यस्तै यस्तै मलेसियाको नयाँ नयाँ डिमान्डहरू हेर्न सक्नुहुनेछ। त्यसैले नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। साथीहरू, कुन कम्पनीको डिमान्ड हो र कतिजनाको डिमान्ड छ, कहिले यसको अन्तर्वार्ता छ, कहिले एप्रुभल भएको, कुन मेन पावरमा यसको डिमान्ड गएको छ र कहिले अन्तर्वार्ता छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई इच्छा लाग्छ भने तपाईँहरूले यस मेन पावरमा गएर यो कम्पनीमा आउनको लागि अन्तर्वार्ता दिन सक्नुहुनेछ। आउनु साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर भिडियोलाई हेर्दै गर्नुहोला।
साथीहरू, पक्कै पनि यहाँ देख्न सक्नुहुन्छ मलेसियाको रोजगार भनेर 90 जना पुरुषहरूको माग भइआएको छ। फ्याक्ट्री वर्कर भनेर यहाँ फ्याक्ट्री अपरेटर भनेर कामदारको पद चाहिँ फ्याक्ट्री अपरेटर भनेर यहाँ देख्न सक्नुहुन्छ। 90 जना पुरुषहरूको माग भइआएको छ र यसको एलटी नम्बर पनि यहाँ देख्न सक्नुहुन्छ 342088, 342088 यसको एलटी नम्बर छ। यो एलटी नम्बर प्रयोग गरेर तपाईँहरूले आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ वैदेशिक रोजगारको वेबसाइटमा यो डिमान्ड सत्य छ कि छैन भनेर। र कम्पनीको नाम यहाँ देख्न सक्नुहुन्छ एल्टेक मेडिकल एसडिएनबिएचडी, एल्टेक मेडिकल एसडिएनबिएचडी भनेर यहाँ देख्न सक्नुहुन्छ। कामदारको पद फ्याक्ट्री अपरेटर र 90 जना पुरुषहरूको माग भइआएको छ भने मासिक तलब चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले 1700, मासिक तलब चाहिँ 1700 रिङ्गिट, मलेसियन रिङ्गिट 1700। यो भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले प्रतिदिन 8 घन्टा र हप्ताको 6 दिन काम गर्नुभयो भने चाहिँ 1700 पाउनुहुनेछ। ओभरटाइम सुविधा चाहिँ कम्पनीको नियमअनुसार भनेको छ, यहाँ देख्न सकिन्छ। त्यसै गरी दिनमा 8 घन्टा र हप्ताको 6 दिन काम गर्नुपर्ने भनेको छ र वार्षिक बिदा पनि कम्पनीको नियमअनुसारै भनेको छ भने कम्पनीले खाने सुविधा दिएको छैन। यहाँ तपाईँहरू पनि देख्न सक्नुहुन्छ, बस्ने सुविधा चाहिँ दिएको छ र करार अवधि भनेको 2 वर्षको लागि हुनेछ भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू आफैले पनि। त्यसै गरी अन्तर्वार्ता हुने स्थान भनेको मेन पावरकै कार्यालयमा भनेको छ, काठमाडौँमा, मेन पावरकै कार्यालय काठमाडौँमा। र यसको मिति भनेको 2083 जेठको 8 र 9 गते अन्तर्वार्ता हुँदैछ यो कम्पनीमा आउनको लागि। 2083 जेठको 8 र 9 गते भनेको चाहिँ अङ्ग्रेजी मिति अनुसार 2026 मेको 22 र 23 तारिकमा चाहिँ यसको अन्तर्वार्ता हुँदैछ। इच्छा लाग्छ भने तपाईँहरूले पनि मेन पावरमा सम्पर्क गर्न सक्नुहुनेछ। मेन पावरको नम्बर तल दिएको छ र मेन पावर भनेको चाहिँ स्काई पावर इन्टरनेसनल सर्भिस प्रणाली र यसको अर्को नाम छ यहाँ एभरेस्ट ग्लोबल रिक्रुटमेन्ट सर्भिस प्रणाली। स्काई पावर इन्टरनेसनल सर्भिस प्रणाली र एभरेस्ट ग्लोबल रिक्रुटमेन्ट सर्भिस प्रणाली भनेर यहाँ मेन पावरको नाम पनि देख्न सक्नुहुन्छ तपाईँहरू आफैले। र यहाँ नम्बरहरू पनि देख्न सक्नुहुन्छ, मेन पावरको इमेल पनि देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ के कस्तो लाग्छ, त्यही अनुसार तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ, बुझ्नुहोला। फ्याक्ट्री अपरेटरको लागि चाहिँ यो डिमान्ड हो। 90 जना पुरुषहरूको माग भइआएको छ। मासिक तलब 1700। यो भनेको तपाईँहरूले दिनमा 8 घन्टा र हप्ताको 6 दिन गर्नुभयो भने चाहिँ 1700 बेसिक तलब पाउनुहुनेछ। ओभरटाइम सुविधा भनेको अब कम्पनीको नियमअनुसार हुन्छ, कम्पनीमा के कस्तो काम चलिरहेको छ त्यही अनुसार ओभरटाइम चल्ने हो। कम्पनीमा काम धेरै चलेको छ, कामको डिमान्ड धेरै छ भने चाहिँ ओभरटाइम चल्ने हो, नत्र 1700 मात्रै पनि हुनसक्छ। 1700मै अब खाने बस्ने आफ्नो खर्चहरू त्यसैमा पनि हुनसक्छ र यदि ओभर टाइम चल्यो भने चाहिँ राम्रै हुन्छ। विचार गर्नुहोला। अहिले मलेसियामा महँगाइ पनि त्यस्तै छ, त्यही अनुसार विचार गरेर आउन सक्नुहुन्छ है त।